हेलो साथीहरू, गुड मर्निङ, नमस्कार। सबै साथीहरू सन्चै आरामै हुनुहुन्छ होला र सन्चै आरामै रहनु होला सम्पूर्ण। यो मेरा युट्युबमा जोडिएका साथीहरू सम्पूर्णलाई धन्यवाद। र मेरो चाहिँ आज सधैँ जस्तै ड्युटी चाहिँ बिहान सुरु भइसकेको छ र आया आया अब ड्युटी चाहिँ सुरु भइसकेको छ। म चाहिँ अब हजुरहरूलाई हाम्रो लाइटको वायरिङको बारेमा, हामी वायरिङ गर्ने बारेमा देखाउँदैछु। हेर्नुहोस्, यो चाहिँ ड्रइङमा नक्सामा यो चाहिँ स्केल हो। हामीलाई यो बिल्डिङ बनाउने टाइममा यसरी नै स्केलको हिसाबले बनाएको हुन्छ। यो सबै पोइन्टहरू हेर्न सक्नुहुन्छ हजुरहरूले नि। हेर्नुहोस्, यो चाहिँ स्विचको हो, यो चाहिँ स्विचको सिग्नल हो, यो चाहिँ स्विचको, यो पनि स्विचको, यो लाइटको पोइन्ट, यो लाइटको पोइन्ट। हामीले चाहिँ यो यही ड्रइङ फलो गरेर यही ड्रइङको हिसाबले वायरिङ सायरिङ गर्नुपर्छ। हेर्नुहोस्, यहाँ चाहिँ सिग्नल छ। हेर्नुहोस्, हाम्रो डायग्राम वायरिङको डायग्राम छ। हेर्नुहोस्, यो लाइटको टाइप हो, यो पनि लाइट, यो पनि लाइट, D1 light, यो पनि वाटरप्रुफ लाइट हो, यो मिनर लाइट, यो सबै यो सानो धर्कावाला छ, यो चाहिँ एलइडी लाइटको हो, स्ट्रिप लाइट। त्यस पछाडि यो चाहिँ झुमर लाइटको, त्यस पछाडि वाटरप्रुफ लाइट, इमर्जेन्सी लाइट। ल यो सिग्नल हेर्नुहोस्, लाइटको स्विचको हामीले यही सिग्नल हेरेर सिग्नल। यो फेरि डिबीको हो, डिस्ट्रिब्युसन बोर्ड, मतलब हाम्रो वायरिङको मूल घर भन्नुहोस्, वायरिङको मेन वायरिङको वायरिङ सबै आउने यहीँ हो। र म चाहिँ वायरिङ पुलिङ हामी कसरी गर्छौँ देखाउन गइरहेको छु। साथीहरू ध्यानसँग हेर्नु होला है। हाम्रो वायरिङ गर्ने गुरु चाहिँ हेर्नुहोस्, यही हो, यही हो हाम्रो वायरिङ गर्ने गुरु। यसलाई चाहिँ नि सर्लक्क हेर्नुहोस्, सर्लक्कसँगले यसरी पाइपमा हाल्यो, सर्लक्क पाइपमा हाल्यो, त्यस पछाडि तान्ने हो। हेर्नुहोस्, तान्ने हो, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, तान्ने हो, तान्ने हेर्नुहोस्, तान्ने हेर्नुहोस्, तान्ने हेर्नुहोस्, खिच्यो खिच्यो खिच्यो, हेर्नुहोस्, खिच्यो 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 खिच्यो। हाम्रो वायरिङको गुरु चाहिँ यही हो। हेर्नुहोस्, यो नभए हाम्रो कामै छैन। वायरिङको रामबाण के गर्ने? अब हेर्नुहोस्, आयो आयो वायर, हेर्नुहोस्, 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 आयो वायर। ओ चाचा, न्युट्रल पछि बाँध्न चाहिए ना, क्यों ऐसा बाँधा? आयो हेर्नुहोस्, आयो हेर्नुहोस्, कालो वाला खिचो रिटर्न, कालो वाला रिटर्न खिचो, न्युट्रल खिचो रिटर्न, न्युट्रल न्युट्रल खिचो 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 खिचो, आराम आराम से खिचो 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 खिचो, खलास खलास, हो गया हो गया हो गया, और थोड़ा दो, रिटर्न रिटर्न थोड़ा, हाँ खलास। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ हाम्रो वायरिङको नम्बर, यो चाहिँ वायरिङको नम्बर, सर्किट नम्बर। त्यस पछाडि यो चाहिँ हाम्रो यो चाहिँ डिबी बोर्ड हो, त्यहाँबाट हालेको वायर यहाँ निक्ल्यो। ल हेर्नुहोस् साथीहरू, हाम्रो चाहिँ वायरिङ हुँदैछ। वायरिङ चाहिँ हामीले यही फलो गरेर हेर्नुहोस्। अहिले अब वायर पुल गरेको म हल्का वायर तानेको देखाउँछु। हेर्नुहोस्, ट्याक्कसँगले हामीले काम गर्दै गरेको रुम चाहिँ ठ्याक्कसँगले यहाँनिरको रुम हो। यहाँबाट ट्याक्क यो यही लाइन हेर्नुहोस्, यस्तै लाइन फलो गरेर ट्याक्क हेर्नुहोस्, सेम यही लाइन फलो गरेर यही ड्रोइङलाई फलो गरेर यो डायग्राम यही हो। हेर्नुहोस्, डायग्राम कहाँनिर कस्तो स्विच आउँछ, कहाँनिर कस्तो छ लाइट, त्यही डायग्राम फलो गरेर हामी चाहिँ वायरिङ गर्छौँ। अझै वायर पुलको भिडियो तपाईँलाई देखाउने छु। साथीहरू हेर्नुहोस्, हाम्रो चाहिँ यसमा यहाँ हेर्नुहोस्, एउटा यो मार्किङ छ, एउटा यसमा मार्किङ छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ मार्किङ नभएको, यो चाहिँ अफ, अर्थिङ एउटा इन भयो, एउटा आउट भयो। त्यस पछाडि फेस हेर्नुहोस्, यो कटवाला फेस डिबीको, यो कटवाला फेस स्विचबाट स्विच लुपमा, अनि यो अर्थिङ इन, यो अर्थिङ आउट। अनि यो चाहिँ हाम्रो यो माथिको लाइट छ हेर्नुहोस्, दुईवटा लाइट छ। त्यसको लागि चाहिँ यो एउटा यो सिङ्गल अफ हो, यो चाहिँ अफमा युज हुन्छ। अब यो स्विचमा र अर्को स्विचमा लुपिङ जान्छ, त्यो पनि म हजुरहरूलाई देखाउने छु। ल हेर्नुहोस् साथीहरू, हाम्रो चाहिँ स्विचको वायर आउँदैछ हेर्नुहोस्, स्विचको लागि वायर आउँदैछ। हेर्नुहोस् हाम्रो यो मेन टुल्स चाहिँ यही हो, स्प्रिङ, यसैमा खिच्ने हो हेर्नुहोस्, यहीबाट खिच्ने हो। यो छैन भने चाहिँ हाम्रो वायरिङ चाहिँ सम्भव छैन। त्यही भएर हेर्नुहोस् आउँदैछ आउँदैछ। चाचा पुस गरो। के गर्ने साथीहरू, भिडियो पनि बन्दैछ। अब यो ट्याङ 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 चाहिँ कानै खाइदिन्छ हाम्रो, ट्याङ ट्याङ ट्याङले चाहिँ त्यो नजिकैको बिल्डिङ बन्दैछ। के गर्ने अब, हाम्रो नि त्यस्तै हो। आइसक्यो फाइनली वायर आयो साथीहरू। चाचा पुस गरो, सिधा गरो, सिधा करो वायर, सिधा।
हाँ, पुश। सीधा।
हाँ push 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 push
push.
push.
Push खींचो। पुश खींचो।
कितना बाकी, कितना बाकी,
खींचो। और थोड़ा।
बराबर करो।
और दोनों पीछे मीट हो देखो।
कौन अर्थिङ,
और आपकी और या रेड।
अर्थिङ और रेड
हाँ।
डीबी का
दो दो ये दोनों।
वेट करो वेट करो वेट करो। ये वाला सही है, सही है, रेड
हाँ। हाँ। रेड रेड। लाल, हाँ, लाल वाला।
खलास,
नहीं है, पीछे वाला ये।
ये वाला है,
हाँ, पीछे पीछे पीछे।
और थोड़ा
और थोड़ा और थोड़ा और थोड़ा और थोड़ा और थोड़ा, खलास।
हो गया। ल साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ वायर यहाँ आयो। यसमा हेर्नुहोस् एउटा रेड मेन छ, एउटा डिबीबाट आएको डाइरेक्ट, त्यस पछाडि एउटा अफ छ, अनि एउटा चाहिँ कमन अर्को स्विचमा गएको। किनभने यहाँ चाहिँ बिचमा काट्न र जोइन गर्न पाइँदैन। डिबीको वायर चाहिँ यहाँ डाइरेक्ट हाल्नुपर्छ, किनभने एलाउटै छैन, त्यही भएर डाइरेक्ट हालेको छ। अझै देखाउने छु हजुरहरूलाई, टु एको वायरिङ पनि देखाउने छु, हेर्दै गर्नुहोला। साथीहरू हाम्रो चाहिँ वायरिङ गर्दा चाहिँ बाटो चाहिँ पत्ता लगाउनु पर्छ पहिला। त्यो बक्सबाट यो बक्समा जान पर्यो, त्यो बक्सबाट फेरि हाम्रो यता बेडरुम छ, त्यो चाहिँ हामीलाई कालो वायर न्युट्रल वायर घुमाउन चाहिँ बाटो चाहिँ क्लियर चाहिन्छ, नभए चाहिँ हामी जान सकिँदैन। हेर्नुहोस् बाटो बिर्स्यो, बाटो बिर्सेर यो वायर चाहिँ त्यतिकै छ हेर्नुहोस्। यो चाहिँ वायर रोलमै छ हेर्नुहोस्, बाटो बिर्स्यो। अब रोड पत्ता नलागुन्जेल, किनभने अब त्यतिकै जहाँ पायो त्यहीँ लान मिलेन, त्यही भएर यसलाई चाहिँ त्यहाँबाट अब यो पोइन्ट हुँदै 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 त्यहाँसम्म जानुपर्छ। त्यसको लागि चाहिँ बाटो खोज्दैछौँ, हेर्दै गर्नुहोला। ल साथीहरू फाइनली हाम्रो चाहिँ बाटो मिलेको छ हेर्नुहोस्। त्यो पोइन्टबाट त्यहाँ हाम्रो चाचाले वायर खिच्दैछ, त्यो पोइन्टबाट यो पोइन्टमा आयो। अब यहाँबाट फेरि रास्ता भटक गया है, रास्ता मिलेगा त फिर दूसरा जग्गा जाएगा। ये दुईटा पोइन्ट छ साथीहरू हेर्नुहोस्, यहाँ एउटा पोइन्ट र यहाँ एउटा पोइन्ट। हाम्रो चाहिँ वायर पुलिङ चल्दैछ हेर्नुहोस् फाइनली। ल च्यानलमा बनाइरहनुहोस्। फेरि हेर्नुहोस् साथी, फाइनली यहाँ चाहिँ हाम्रो एउटा पोइन्ट त्यहाँ, एउटा पोइन्ट त्यहाँ, लाइटको दुईटा भनौँ। अब हेर्नुहोस् कतिपय काममा अब यसलाई सुरा छिटो छिटो गर भन्छ, हाम्रो वायरिङमा चाहिँ अलिक छिटो गर्नलाई मिस्टेक हुन्छ, त्यही भएर अलिक दिमाग लगाएर सोचेर गर्नुपर्छ। त्यही भएर आराम आरामसित काम हुँदैछ, हेर्दै गर्नुहोला। म टु वे स्विचको पनि वायरिङ देखाउने छु हजुरहरूलाई, र हेर्दै गर्नुहोला। हेर्नुहोस् साथीहरू, यहाँ चाहिँ हाम्रो चाहिँ दुईटा कालो, दुईटा अर्थिङ, एउटा रेड भयो। यहाँ चाहिँ कालो अथवा रेड कुनै पनि वायरिङ गर्दा दुईटाभन्दा बढी लगाउन मिल्दैन। इन्जिनियरहरूले अरूले हेऱ्यो भने क्यान्सल हुन्छ वायरिङ। त्यही भएर यहाँ चाहिँ जति पोइन्ट घुमाए पनि कालो र रेड चाहिँ अर्थिङ, तिनटै वायर चाहिँ यो चाहिँ कालोलाई चाहिँ अब न्युट्रल भनियो, रेड चाहिँ फेस भयो, अर्थिङ बढी अर्थिङ भयो। तर यहाँ चाहिँ डबलभन्दा बढी चाहिँ लगाउन एलाउड छैन साथीहरू। र हेर्दै गर्नुहोला मेरो वायरिङलाई। म चाहिँ आज वायरिङको फुल भिडियो हजुरहरूलाई देखाउन कोसिस गरिरहेको छु। यो हाम्रो पोइन्ट चाहिँ यहाँ बन्यो, यो चाहिँ पोइन्ट होइन, यो चाहिँ हेर्नुहोस्, यो चाहिँ खालि बाटो मात्रै हो। यो चाहिँ बाटो ब्लक भएर हामीलाई अलिक घुम्न पर्यो। हेर्नुहोस्, यो चाहिँ बाटो ब्लक भएर घुम्न पर्यो। यो चाहिँ हाम्रो अर्को जाँदैछ, हेर्नुहोस्, यो चाहिँ जाँदैछ अर्कोतिर। यो चाहिँ जम्पिङ मात्र हो, किनभने वायरिङ गर्दा कहिलेकाहीँ रोड पाएन भने अब पाइपभित्र त रोड हुनु पर्यो नि त हामीलाई। रोड पाएन भने चाहिँ हामीलाई वायरिङ गर्न धेरै समस्या हुन्छ, किनभने हाम्रो नेपालतिर जस्तो अञ्चल जस्तो यो बिचमा काटेर काहीँ काटेर हाल्न पाइँदैन। यहाँ चाहिँ हेर्नुहोस्, यहाँ चाहिँ फाइनली काट्न पाइँदैन, छैन भने बाहिरबाट पाइप गर्ने, त्यस पछाडि वायरिङ गर्ने। त्यस कारणले यो चाहिँ अलिकति बाटो नपाउँदा चाहिँ धेरै हामीलाई समस्या हुन्छ। नै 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 खिचो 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 खिचो, हेर्नुहोस्, बाटो नपाएपछि चाहिँ समस्या छ। र पनि कोसिस गरिँदैछ, जाँदैछ वायर, जाँदैछ वायर, जाँदैछ, जाँदैछ, जाँदैछ। थोडा और, थोडा और खिचो, थोडा थोडा और, थोडा और, और थोडा, बस बस बस, खलास खलास। फाइनली हेर्नुहोस्, यो चाहिँ जक्सन मात्र हो, यो चाहिँ काम छैन, यो चाहिँ लाइट पोइन्ट हो हाम्रो। साथीहरू, यो चाहिँ हाम्रो अफ वायर हो। खिचो चाचा खिचो। अफ वायर चाहिँ त्यहाँ छ, त्यहाँबाट निक्लिन्छ। हेर्नुहोस्, यहाँबाट हाल्यो, यहाँबाट गयो, यहाँबाट हेर्नुहोस् गयो, यहाँबाट फाइनली हेर्नुहोस् त्यहाँबाट निक्लिन्छ। खिचो खिचो खिचो। हाँ, दो खुल गया, मुस्किल नहीं, आ जाएगा आ जाएगा। फाइनली साथीहरू हेर्नुहोस्, हामी चाहिँ समुद्र किनारा, रोको रोको रोको, समुद्र किनारा। बाजा चाहिँ हाम्रो दिनभरि बज्छ, हेर्नुहोस्, ट्याङ ट्याङ बाजा चाहिँ दिनभरि हो, यस्तै हो। ल साथीहरू हेर्नुहोस्, यो चाहिँ टु वे स्विचको बेडरुमको टु वे हेर्नुहोस्, समुद्र किनारतिर। यो चाहिँ यहाँबाट यसरी बनाएर यो चाहिँ हामी चाहिँ हेर्नुहोस् यसरी यहाँबाट त्यहाँबाट त्यहाँ आयो, त्यहाँबाट यहाँ आयो, यहाँबाट यहाँ आयो, यहाँबाट यो छ हेर्नुहोस्, टु वेको स्विच हो यो। यो चाहिँ हाम्रो टु वेको स्विच हो, यहाँ चाहिँ टु वेको स्विच छ। फाइनली साथीहरू हाम्रो चाहिँ यो हेर्नुहोस्, यो ड्रइङको हिसाबले यो रुमको अहिले हामीले यो रुमको वायरिङ सकियो। हेर्नुहोस्, यो रुमको यहाँबाट सुरु गरेर यसरी घुमेर हेर्नुहोस्, यहाँ स्विच राखेर, यहाँ स्विच राखेर यसरी घुमेर यहाँ अर्को स्विच राखेर लास्ट गरियो। यो ड्रइङको डायग्रामको हिसाबले हाम्रो वायरिङ कम्प्लिट भएको साथी हो। र मेरो भिडियोमा अन्तिमसम्म हेरेर साथ सपोर्ट दिने हुने सम्पूर्ण धन्यवाद। र यस्तै वायरिङ सम्बन्धी भिडियो चाहिएमा अथवा बिजुली सम्बन्धी कुनै पनि भिडियो चाहिएमा मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न सक्नुहुन्छ। र साथीहरू सम्पूर्णलाई धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।